बोतल मसिन यता, बोतल हाल्नुहोस्, पैसा लानुहोस्।
खै पैसा?
एकछिन वेट गर्नुपर्छ सर, यहाँ प्लिज वेट भनिरहेको छ, तर आवाज अलिक सानो भएको कारण।
वा, यो त इन्ट्रेस्टिङ हो त। अनि यो कसले लैजाने यो मैले?
यो चाहिँ सर मोडल बनाएको।
अब हाम्रो प्रोजेक्ट चाहिँ बालेन सरसम्म पुग्यो भने हामी के महानगरपालिकालाई के रिक्वेस्ट गर्न चाहन्छौँ भने हामीले यो जे गर्न हामीले यो यहाँसम्म ल्याउन सक्यौँ। अब नगरपालिकामा इन्स्टल गर्ने, रियल वर्ल्डमा एप्लाई गर्नको लागि मान्छेहरूलाई प्रोत्साहन गर्ने काम चाहिँ हामी नगरपालिकालाई हृदयबाट नै हामी रिक्वेस्ट गर्न चाहन्छौँ। हेलो, मेरो नाम चाहिँ स्वीकृति नेउपाने हो। म चाहिँ क्लास 12मा अहिले पढिरहेको छु।
म चाहिँ गणेश ज्योति, कक्षा 11को छात्र।
म चाहिँ ज्योतिका राई, कक्षा 11को छात्रा।
यो चाहिँ हाम्रो वाटर बोतल मेसिन हो होइन। यसमा चाहिँ हामीले नर्मल्ली चाहिँ पानी खाइसके पछाडि चाहिँ जहिले नि बोतलहरू चाहिँ सराउन्डिङतिरै फाल्छौँ, जसले गर्दा चाहिँ पोल्युसन बढिरहेको छ नि त। अहिलेको कन्डिसनमा चाहिँ यो एकदम फ्रुटफुल छ। अनि यसमा चाहिँ के हुन्छ भने हामीले चाहिँ यो वेस्ट बोतल लिइसके पछाडि हामीले चाहिँ यहाँनिर हाल्यो भने चाहिँ हामीलाई कोइन आउँछ कि तल। सेम एटिएम मेसिनमा चाहिँ एटिएम कार्डको थ्रुबाट चाहिँ पैसा लिएको जस्तै यहाँनिर चाहिँ हामीले चाहिँ वेस्ट बोतल लिएर अनि त्यसपछि हामीले चाहिँ कोइन पाउँछौँ।
अनि यसको हामीले चाहिँ यो किन बनाएको भन्दाखेरि चाहिँ हाम्रो काठमाडौँ एरियाहरूमा अथवा मेनली यो सहरी क्षेत्रहरूमा चाहिँ नेपालीहरू जब बाहिर जान्छन् तब चाहिँ उनीहरूले चाहिँ आफ्नो बोतल बोक्ने बानी एकदमै कम छ, जसको कारण चाहिँ उनीहरूले चाहिँ तिर्खा लाग्दाखेरि चाहिँ यस्तो मिनरल वाटर बोतल मा चाहिँ पानी किनेर पिउने गर्छ, जस कारण चाहिँ यहाँबाट निस्केको यो वाटर बोतललाई चाहिँ उनीहरूले चाहिँ डिस्पोज गर्दैन राम्ररी। डस्टबिन पर छ भने पनि आफूलाई अल्छी लाग्यो भने चाहिँ यतै सराउन्डिङमै डिस्पोज गर्ने कारणले चाहिँ अब एउटा कुरा पल्युसन बढिरहेको छ भनिसकेपछि चाहिँ यो बोतल मसिनले पैसा दिन्छ भनिसकेपछि अफकोर्स यहाँ धेरै मान्छे आएर बोतल हाल्ने भयो। यसरी चाहिँ एउटा भनेको पल्युसन डिक्रिज हुने भयो, अर्को भनेको आफूलाई पनि प्रफिट फिल भयो जस्तो भयो किनभने आफूले पैसा पायो। अर्को भनेको चाहिँ यो बोतल कम्पनीहरू जसले चाहिँ हरेक वर्ष यो बोतल बनाइरहेको छ उनीहरूको पनि कस्ट रिडक्सन हुने भयो, उनीहरूलाई पनि प्रफिट हुने भयो। यसरी चाहिँ यो सबैको लागि फ्रुटफुल छ, त्यही कारणले चाहिँ हामीले त्यही मोटिभ लिएर चाहिँ हामीले यो बोतल मसिन बनाएको।
यो हजुर, यो चाहिँ हाम्रो जस्ट एउटा प्रोटोटाइप मात्र भयो। अब यो हेर्दैखेरि कस्तो कति धेरै एउटा स्विचहरू छ भनेर जस्तो लाग्ला, तर यो हाम्रो खासमा यसको हेडिङ भनेको चाहिँ हाम्रो यो मल्टिफङ्सनल डिभाइस हो। तत्कालै हामीले इन्स्टल गरेको चाहिँ हामीले बोतल मसिन भनेर हो, तर हामीले यताबाट धेरैवटा डिभाइसहरू जोड्न मिल्छ। अब जस्तै हामीले यता बोतल त हाल्यौँ, तर त्यो बोतल कहाँ जान्छ भन्दाखेरि हामीले पछाडिबाट एउटा डस्टबिन इन्स्टल गर्न सक्छौँ, जसमा हामीले एलडिआरहरू युज गरेका हुन्छौँ। अब त्यो बोतल यहाँभित्र मान्छेहरूले हाल्नुभएको बोतलहरू त्यो डस्टबिनमा कलेक्ट हुन्छ, डस्टबिन भरिन्छ ल डस्टबिन भरिसकेपछि सम्बन्धित निकायहरूमा कल जान्छ। नगरपालिकामा जस्तै नगरपालिकामा कल गयो, बोतल भरियो, मान्छे पठाउनु पर्यो भनेर, अनि त्यही सम्बन्धित निकायबाट मान्छेहरू आउँछन् अनि डस्टबिन खाली गर्छन्। अनि त्यो डस्टबिनको बोतलहरू कहाँ लाने हो त? अब जस्तै रिसाइक्लिङ प्रोसेसको लागि, फर्दर प्रोसेसहरूको लागि लानु पऱ्यो भने त लग्छन् अथवा फ्याक्ट्रीहरूमा लग्छन्। त्यस्तै त्यस्तै सम्बन्धित निकायहरूमा लगेपछि चाहिँ अब धेरै कस्ट पनि रिड्युस भयो, पल्युसन पनि भएन, हाम्रो साथीहरूले भनिसक्नु भएको छ। देशको पैसा पनि देशमै रह्यो। र यो हाम्रो जुन एक्सन छ नि, यो एक्सनले चाहिँ के रिफ्लेक्ट गर्छ भने हामी नेपाली चाहिँ एउटा सभ्य नागरिक हौँ भन्ने कुरोको पनि झझल्को देखाएको हुन्छ कि। अब यो चाहिँ कसरी वर्क गर्छ भन्दाखेरि हेरौँ है त हामी। यो एउटा मसिन भयो होइन, अब यो मसिनले आफै बोल्छ कि
बोतल मसिन यता, बोतल हाल्नुहोस्, पैसा लानुहोस्।
भने है। हामीले यता यसरी बोतल हाल्यौँ कि गाह्रो पनि छैन हो।
बोतल मसिन यता, बोतल हाल्नुहोस्।
हामीले यता बोतल हालिसक्यौँ, यहाँबाट हामीले पैसा निकाल्न सक्छौँ। पैसा मसिनले आफै निकाल्छ, हामीले लग्ने मात्र हो। ल, यो चाहिँ कतिसम्म पनि बेनिफिसियल छ भन्दाखेरि यो एकदम इको फ्रेन्डली पनि छ कि, जस्तै बच्चाहरूले पनि युज गर्न पाइयो, हामी जस्तो युथहरूले नि युज गर्न पाइयो, अनि त्यस्तै गरी एडल्टहरूले पनि युज गर्न पाउनु भयो कि, जस्तै वृद्ध नागरिकहरूले। यो यतिसम्म बेनिफिसियल छ होइन। यो हामीले जस्ट एउटा प्रोटोटाइप मात्र।
कुनै पनि प्रब्लम, कुनै पनि सल्युसन त प्रब्लम हेरिकन त अराइज हुने हो नि होइन। अब हामी जान्छौँ, जहाँ पनि जान्छौँ, हामीले जताततै फोहोरहरू देख्छौँ कि फोहोर के को भन्दा प्लास्टिकको, अलमोस्ट सबै फोहोरहरू प्लास्टिकबाटै आइरहेको हुन्छ। कति पोल्युसन गर्छ, कति डिजिजहरू अराइज भइरहेको हुन्छ त्यो पोल्युसनहरूबाट। त्यो देखेर हामीले यो बनाउन चाहिँ हामीले खोजे हौँ होइन। अब के हुन्छ भन्दाखेरि अब हामीले त्यो हाम्रो देशमा यो इन्स्टल भयो, एप्लिकेबल भयो भने अब हामी त खुसी हुन्छौँ नि त, पल्युसन पनि कम भयो, हामी आम नागरिकहरूलाई पनि त धेरै मद्दतगार भयो नि त हाम्रो। अब हाम्रो प्रोजेक्ट चाहिँ बालेन सरसम्म पुग्यो भने हामी के महानगरपालिकालाई के रिक्वेस्ट गर्न चाहन्छौँ भने हामीले यो जे गर्न हामीले यो यहाँसम्म ल्याउन सक्यौँ। अब नगरपालिकामा इन्स्टल गर्ने, रियल वर्ल्डमा एप्लाई गर्नको लागि मान्छेहरूलाई प्रोत्साहन गर्ने काम चाहिँ हामी नगरपालिकालाई हृदयबाट नै हामी रिक्वेस्ट गर्न चाहन्छौँ, ल्याउनै पर्छ। यो हाम्रो देशको लागि हो नि त, यो हाम्रो समाजको लागि, हाम्रो देशको लागि, हाम्रो नगरपालिकाको लागि हामीले जे सक्दो हामीले गर्न पर्छ। राम्रो राम्रो कुरा जस्तै आजको यो एक्सपोबाट यो कुरा आएको छ। अब हामीले यो कुरा साँच्चीकैको रियल वर्ल्डमा, रियल वर्ल्ड भन्दा पनि हाम्रो नेपालमा एकदम धेरै अब जस्तै बस स्टप भयो, मार्केट एरिया भयो, सुपर मार्केटतिर एरियातिर भयो, जता क्राउड प्लेसहरू हुन्छ, हामीले त्यही त्यही ठाउँमा यो इन्स्टल गरिदिँदाखेरि एकदमै राम्रो कुरा हुन्छ। हाम्रो वातावरण पनि एकदमै धेरै स्वच्छ हुन्छ, एकदम राम्रो हुन्छ। Thank you.